शुभ प्रभात। हजुरहरूको यसपालि फेरि एउटा नयाँ आएछ। हेर्नुहोस् त यो कस्तो खालको के रहेछ, यो के होला यो? हेर्नुहोस् त, एउटा लट्ठी छ अनि त्यसपछि टुप्पी पनि छ। लट्ठी र टुप्पी भयो भने हजुरको के हुने रहेछ त? के हुन्छ? माथि लेखेको बिस्तारै पढ्नुहोस् त, ओकार भन्दो रहेछ है। हेर्नुहोस् त, ओकार लेख्दाखेरि पनि अलाई ओकार ओ भन्न जस्तै हुन्छ, तर यो ओ कहाँबाट आयो हेर्नुहोस् है। हजुर त्यसमा एकदमै झुकिनुहुन्छ, त्यसरी मैले यसलाई देखाउन खोजेँ। हेर्नुहोस् है, अलाई ओकार ओ भन्ने छुट्टै हामीसँग एउटा स्वर वर्णमा छ। यो स्वर वर्णमा हेर्नुहोस् त एकचोटि, स्वर वर्णमा ओ भन्ने छ यहाँ, हेर्नुहोस् त, यही हो ओ भन्ने, त्यही ओ भन्ने आएको हो। हाम्रो अघि आएकोमा पनि, यही ओ आएको हो। हेर्नुहोस् है, ओ कलाकार का र यो चाहिँ कलाकार का हो, यो चाहिँ ओ हो, यो स्वर वर्ण नै हो, यो वर्ण नै आएको हो। फेरि एकचोटि हेर्नुहोस् है, यो वर्ण नै आएको छ, स्वर वर्ण आएको छ। हजुरले यो कुरा याद गर्नुपर्छ। र एउटा लट्ठी अनि एउटा माथिबाट टुप्पी आयो भने के हुने रहेछ त? ओकार। हजुरले यो ओकार चिन्ह राम्रोसँग चिन्नु पर्यो। र स्वर के आउँदो रहेछ? ओ। स्वर वर्णको ओ हो नि यो। हेर्नुहोस् है, मैले अघि भर्खर भनेको, यसको स्वर के आउँदो रहेछ त? ओ। अनि लेख्दाखेरि कसरी लेखिने रहेछ? लेख्दाखेरि हामी यसरी पनि लेख्दो रहेछौँ ओकार चिनाउनको लागि। यो हजुरले बिर्सिन नपाउने भनेको कुरा व्यञ्जन वर्णमा मात्राहरू लाग्ने हामीले सिकेका छौँ। आकार लाग्यो भने का हुन्छ, सलाई रस्व इकार लाग्यो भने ची हुन्छ, तलाई दीर्घ इकार लाग्यो भने ती हुन्छ, पलाई रस्व उकार लाग्यो भने पु हुन्छ, रलाई दीर्घ, हेर्नुहोस् है कहाँबाट लेखेको छु मैले, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, दीर्घ उकार भयो भने रु हुन्छ। र स्वर वर्ण अर्को हामीले गल्ती गर्नै नहुने कुरा, स्वर वर्ण आफैमा पनि कहिलेकाहीँ लेखिन्छ। हजुरलाई मैले त्यो पहिला पनि देखाएको छु। अ को अनार, अ आफैमा छ, यो अ भनेको स्वर पनि के हो त? क ख ग भनेको स्वर हो। आ हेर्नुहोस् है, आ यो आफैमा आकार छ, आ आफैमा यो स्वर हो। आ आमा लेख्दाखेरि यस्तै लेखिन्छ हामीले, तर अलाई आकार भनेको जसरी होइन यो। इ, इ हेर्नुहोस् है, इनार, ईश्वर, उन, उखु, आफैमा यिनीहरू स्वर पनि छ र यसको चिन्ह पनि छ। यसको आकार, यसको रस्वइकार, यसको रस्वइकार, यसको दीर्घ इकार हो। हेर्नुहोस् है, रस्व उकारको यसरी घुमेर यता गयो, दीर्घ उकारको घुमेर यता आयो, उ, री, ए, ए र यो उस्तै उस्तै देखेको जस्तो लाग्छ हजुरलाई, तर यो एकार हेर्नुहोस् त, यो माथिबाट तल सिधै तलतिर झर्छ, ऐकारमा पनि दुईटा झर्छ, हामी सिकिसक्यौँ हेर्नुहोस् है। तर कहिलेकाहीँ हामीले ऐना लेख्दाखेरि यस्तै लेख्छौँ, यो हजुरले याद गर्नुपर्छ। ऐया लेख्दा हामी यस्तै लेख्छौँ, हामीले एलाई एकार दिएर ऐ बनाएको होइन, यो ऐ भन्ने आफैमा छ, एउटा लेख्छौँ हामी। हेर्नुहोस् है, ओठ हामी ओ नै लेख्छौँ, तर ओकार भन्ने चिन्ह पनि आउँछ। यो चिन्ह दिएपछि कुन स्वर निकाल्नु पर्यो हामीले? ओ निकाल्नु पर्यो। यो के हो? ओ। त्यसैले हजुरलाई मैले धेरैचोटि भनेको छु, हजुरले स्वर वर्णहरू छुटाउनु भएन, याद गर्नु पर्यो। व्यञ्जन वर्ण पनि याद हुनु पर्यो।
यी कुरा याद भइसकेपछि हजुरलाई यो हामीले सिकिसकेको कुरा केही गाह्रो परेन। एकार ऐकार हेर्नुहोस् है, एकार भनेको कस्तो हुन्छ, ऐकार भनेको कस्तो हुन्छ, हजुरलाई यो हामीले सिकिसक्यौँ। हजुरले यो मात्राहरू राम्रोसँग चिनेर कुन वर्णसँग मिसिँदा कुन स्वर आउँछ याद गर्नु पर्यो। र हामीले आज सिक्दै गरेको भनेको ओकार। हेर्नुहोस् त, ओकार यसले के स्वर लिएर आउँछ? मैले भने अघि भर्खर स्वर कुन लिएर आउँछ? ओ भन्ने स्वर लिएर आउँछ। यसरी हामी लेख्छौँ। नाम के हो? ओकार। ओकार है। अब हामी शब्दबाट एकचोटि सिकौँ अनि त्यसपछि सिद्धियो। एकचोटि एकैछिनमा अब सिद्धिन्छ। यो चित्र हेर्नुहोस् त, हजुरले चिनिरहेको चित्र हो। अलाई आकार आ, गलाई ओकार। हेर्नुहोस् है, ओकार, गो आ गो। बलाई आकार बा, छलाई ओकार छो, बा छो। बाछोको पुच्छर हेर्नुहोस् त, यहाँ के भएर रहेछ? ठलाई आकार ठा, डलाई ओकार डो, ठाडो, ठाडो भएछ। अब अर्को के रहेछ यो हेर्नुहोस् त, के होला यो? गलाई ओकार गो ठ, गोठ। गोठ भनेको गाई भैँसीहरू राख्ने ठाउँलाई गोठ भनिन्छ। यो के होला हेर्नुहोस् त, हामी धेरैले औषधि पनि भन्छौँ। औषधि अर्को के पनि रहेछ यसको नाम? अलाई ओकार ओ, ख तलाई दीर्घ इकार ती, ओ ख ती, ओ ख ती। हेर्नुहोस् है, यो के हो? डलाई ओकार डो, कलाई ओकार को, डो को। हेर्नुहोस् है, आनन्दले हेर्नुहोस्, डोको चिन्नुभयो नि हजुरले डोको त। यिनीहरू को होला नि त? चलाई ओकार चो र चोर, चोरहरू रहेछन् हो। अब यो के रहेछ हेर्नुहोस् त, खलाई ओकार खो, ललाई आकार ला, खो ला। अब यो के होला? गलाई ओकार गो, हलाई दीर्घ इकार ही, गोही। यो के होला त? टलाई ओकार टो, पलाई दीर्घ इकार पी, टोपी। यो के होला? को कोलाई चढ्न आउँछ? घलाई ओकार घो, डलाई आकार डा, घोडा। हजुरले यसै गरी यो शब्दहरू राम्रोसँग पढ्नुपर्ने हुन्छ। यी चित्रहरू हजुरलाई म पठाइदिन्छु, यो चित्रहरू पनि पढेर मलाई पठाउनु पर्ने हुन्छ। र नयाँ नयाँ ओकार लागेका शब्दहरू जस्तै हो पनि एउटा शब्द हो नि, त्यस्तै गरी धेरै शब्दहरू छन् ओकार लागेको। जस्तै लेख्नुहोस्मा पनि ओकार रहेछ। हेर्नुहोस् त, हामी आधा अक्षर अब सिक्छौँ, त्यसैले हजुरलाई आधा ख भनेको ख भन्न पाइँदैन, ख भन्नुपर्ने हुन्छ। हजुरलाई म त्यो पनि सिकाउँछु। हजुरको गृह कार्य चाहिँ हजुरलाई मैले पठाएको जुन चित्रहरू छ त्यो चित्रहरूको हजुरले मजाले नाम लेख्नुहोस् अनि पढेर मलाई पठाउनुहोस्। अनि अर्को भनेको नयाँ नयाँ शब्दहरू पनि हजुरले ओकार लागेका खोज्नुहोस् र सकेसम्म आधा अक्षर भएको नखोज्नुहोस्, ओकार मात्र भएको शब्दहरू खोज्नुहोस्। जतिवटा सक्नुहुन्छ खोजेर मलाई पठाउनुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।